यतापट्टि हिँड्न अप्ठ्यारो हुन्छ, अलिकति हिँड्दै जाउँ न।
तपाईँ अगाडि दौडिहाल्नुहोस् है, म यहाँ बसेँ।
हुन्छ हुन्छ।
म अगाडि जाउँ त।
सरकार।
हामी पछाडि सरिहाल्छौँ।
जय होस् सरकार।
बढाइ।
हाम्रा अति श्रद्धेय श्री ५ युवराजाधिराज पारस वीर बिक्रम शाह सरकारका जुनाबमा हार्दिक अभिवादन टक्र्याउँदै मौसुको सुस्वास्थ्य हामीमा एउटा अनौठो र अलौकिक ऊर्जा प्राप्त भएको छ सरकार। मौसु सरकारको प्रजावात्सल्यता र अटुट प्रेमले हामी प्रेरित भएका छौँ। साथै मौसु सरकारको शीतल छहारीमा रहेर आजको यो गरिमामय कार्यक्रम सञ्चालन गर्ने अवसर प्राप्त भएकोमा हामीले आफूलाई भाग्यमानी ठानेका छौँ सरकार। यस गरिमामय कार्यक्रममा आजको अति शीर्ष प्रमुख अतिथिको आसन स्वीकार गरिबक्सन श्री ५ युवराजाधिराज सरकारलाई हार्दिक बिन्ती चढाउँदछु सरकार।
अब म महसुस सरकारबाट कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहन्छु सरकार। महसुस सरकारबाट अनुमति बक्स भए अनुसार म आजको कार्यक्रमलाई औपचारिक रूपमा अघि बढाउन चाहन्छु र यस कार्यक्रममा, यो गरिमामय कार्यक्रममा कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन उपत्यका नागरिक समन्वय समितिका अध्यक्ष अति श्रद्धेय व्यक्तित्व प्राध्यापक डाक्टर रत्नकमलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीले आमन्त्रण गरेका बौद्धिक प्राज्ञ व्यक्तित्व, देशप्रेमी, राजकामी प्रेमी व्यक्तित्वहरू सम्पूर्णमा एकमुष्ट रूपमा मैले यथास्थानमा आसन ग्रहणको अनुरोध गर्दछु। यसै गरी आजको यो हाम्रो कार्यक्रमको विशेष अतिथिको रूपमा हामीले काठमाडौं महानगरपालिका वडा नम्बर 27 का ज्येष्ठ नागरिकहरू जो एउटा जिउँदो इतिहास पनि हुनुहुन्छ, उहाँहरूलाई हामीले सम्मान गर्नुपर्छ र हाम्रो गर्व लागेका व्यक्तित्वहरू यहाँ उपस्थित हुनुभएको छ र केही व्यक्तित्वहरू यहाँलाई आसन ग्रहण गराउनु पऱ्यो मैले। त्यसै गरी तुलसीमाया तुलाधरको प्रतिनिधि आउनुभएको छ, उहाँलाई पनि अनुरोध गरेँ। हिरामाया महर्जनको छोरी आउनुभएको छ प्रतिनिधिको रूपमा। त्यसै गरी अर्का ज्येष्ठ नागरिक मदन गोपाल श्रेष्ठजी हुनुहुन्छ, बसेरै अभिवादन गरौँ हजुर। यहाँहरू सबैलाई आसन ग्रहणको निमित्त अनुरोध गरेँ र एकजना ज्येष्ठ नागरिक अस्वस्थताको कारण यहाँ उपस्थित हुन सक्नुभएको छैन र उहाँको प्रतिनिधिहरू उहाँलाई हेरचाहको रूपमा खटिनु भएको छ, त्यसैले उहाँ उपस्थित हुनु सक्नु भएन भन्ने मैले यहाँहरूलाई निवेदन चढाएँ। त्यसै गरी यस उपत्यका नागरिक समन्वय समितिका सम्पूर्ण सदस्य महानुभावज्यूहरू र अन्य आमन्त्रित व्यक्तित्वहरू साथै सञ्चार माध्यमहरू जो यो समाचार सङ्कलन र सम्प्रेषणको लागि उपस्थित हुनुभएको छ, यहाँहरूलाई पनि मैले यस्ता स्थानमा आसन ग्रहणको लागि अनुरोध गरेँ। धीराज पारस वीर विक्रम शाह सरकारका जुनाफमा पुष्पहार टक्र्याउँदै स्वागत गरिदिनु हुनको लागि यसै संस्थाका सदस्य केशरी श्रेष्ठज्यू र संस्थाका अध्यक्ष प्राध्यापक डाक्टर रत्नकमलज्यू वैद्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद केशरी महर्जनज्यू, त्यसै गरी केशरी श्रेष्ठज्यू, त्यसै गरी हाम्रो संस्थाका अध्यक्ष तथा यस कार्यक्रमका अध्यक्षज्यू प्राध्यापक डाक्टर रत्नकमलज्यू, यहाँहरू दुवैजनामा आभार प्रकट गर्दछु। यस कार्यक्रमलाई विधिवत रूपमा सुरुवात गर्नका लागि हाम्रा आजका शीर्ष अतिथि श्री ५ युवराजाधिराज पारस वीर विक्रम शाहदेव सरकारका बाहुलीबाट पानसमा दीप प्रज्वलन गरी कार्यक्रम शुभारम्भ गरी हामी समस्त उपस्थित नागरिकहरूको तर्फबाट सरकारमा हार्दिक आभार टक्र्याउनबाट सुरु गर्नेछौँ। राष्ट्रिय गानको सन्दर्भमा हामी सबै उठेर देशभक्ति देखाउनेछौँ र राष्ट्रिय गान सञ्चालन गरिदिनु हुन साथीलाई अनुरोध गर्दछु।
आभार प्रकटसहित यहाँहरू सबैमा धन्यवाद चढाउन चाहन्छु।
स्वागत मन्तव्यका लागि अनुमति चाहन्छु सरकार। नागरिक समन्वय समितिको निमन्त्रणालाई सहर्ष स्वीकार गरिबक्सी यहाँ सवारी भइबक्सेकोमा हाम्रा आस्थाका धरोहर श्री ५ युवराजाधिराज सरकार, युवराजाधिराज पारस वीर बिक्रम शाहदेव सरकारका जुनावमा यस नागरिक समन्वय समितिको तर्फबाट र म सरकारको अनन्य भक्त सेवक ऋषिबाबु परियारको तर्फबाट सभक्ति स्वागत अभिनन्दन गर्न पाउँदा हर्ष उल्लास एवं अत्यन्तै पुलकित भएको छु सरकार। नागरिक समन्वय समितिका अध्यक्ष श्रद्धेय डाक्टर श्री रत्नकमल वैद्यज्यू र डाक्टर श्री शास्त्रदत्त पन्तज्यू लगायत हाम्रो निमन्त्रणालाई स्वीकार गरी यहाँ पाल्नुभए आतिथ्य ग्रहण गर्नुभएका विशिष्ट महानुभावहरू, श्रद्धेय ज्येष्ठ नागरिकज्यूहरू, महिला तथा सज्जनवृन्द, लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, आदरणीय पत्रकारज्यूहरू तथा यो संस्थामा अहोरात्र खट्नुहुने आयोजक समितिका साथीहरूमा म हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। युवराजाधिराज सरकार यस नागरिक समन्वय समितिको आयोजनामा मौसुफ सरकारका हजुरमा सभक्ति अभिनन्दन गरिने कार्यक्रममा बडो उदारतापूर्वक मौसुफको गरिमामय एवं बहुमूल्य समय बक्सेकोमा हामी अत्यन्त हर्ष र उल्लास व्यक्त गर्दछौँ। सरकारको जय हो। हाम्रा प्यारा युवराजाधिराज सरकार नेपाल राष्ट्रको निर्माण, परिपोषण र परिरक्षणमा शाहवंशीय राजाहरूको अतुलनीय योगदान रहिआएको छ। बडा महाराजाधिराज श्री ५ पृथ्वीनारायण शाहले दुई विशाल मुलुकको बीचमा अवस्थित ससाना राज्यहरूलाई एकै राज्य सूत्रमा आबद्ध गरिबक्सी चार वर्ण 36 जातको साझा फुलबारी निर्माण गरिबक्सियो भने प्रातः स्मरणीय स्वर्गीय श्री ५ महेन्द्रबाट, जसलाई फुल्ने फलाउने मात्र नभएर विश्व भू राजनीतिक मञ्चमा नेपाललाई सुपरिचित गराइबक्सियो। यस्तै गरी शान्तिप्रिय राजा स्वर्गीय श्री ५ वीरेन्द्रबाट सामाजिक न्याय बिना शान्ति सम्भव छैन, शान्ति बिना विकास र विकास बिना राष्ट्रिय समृद्धि सम्भव छैन भने राष्ट्रिय समृद्धिका लागि नेपाललाई शान्ति क्षेत्रको प्रस्ताव अघि सारिबक्सेको हो। तत्पश्चात अत्यन्तै धैर्यवान, बौद्धिक, प्रजावत्सल राजा श्री ५ ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार नेपाल र नेपालीका रक्षक र संरक्षक भइबक्सान्छ। हामी देशभक्त नेपालीहरूका लागि राजा र पिता पूर्व हुँदैन। हाम्रा प्यारा राजा हामी नेपालीहरूको मुटुको धुकधुकी भइबक्सान्छ। अहिले विश्व भू राजनीति नेपालको आकाशमा कालो बादलसरी मडारिएको अवस्थामा टाउकाको मुन्डो तोक्ने र तोकिनेहरू एक ठाउँमा उभिएर लोकतन्त्रको नाममा लुट मचाइरहेको र कतै देशै नरहने हो कि भन्ने अवस्थामा पुगेको अवस्था छ। राजा र धर्मप्रति आस्थावान समान विचार भएका राष्ट्रवादी अभियानहरू अलग अलग होइन, देशभक्तिको मिलन बिन्दुमा सबै अटाउँ आउँ र हामीले आन्दोलनको निकास निकालौँ। राजा श्री ५ ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई गद्दीमा बसाउँ, देश बचाउँ। यदि यसतर्फ हाम्रो ध्यान पुगेन र यसो गर्न सकिएन भने देश अत्यन्तै अनिष्ट हुने सम्भावनाहरू देखिन्छ।
प्रजा सुखे सुखम राजा, प्रजा हिते हितम राज्य। प्रजाको र देशको सुख दुःख नै राजाको सुख दुःख शाहवंशीय राजाहरूको परम्परा यति सुमधुर छ। त्यस्तै गरी सदाचार र चरित्रका निमित्त धर्मले खेल्ने भूमिका अत्यन्तै महत्त्वपूर्ण हुने गर्दछ। यस अर्थमा धृति क्षमा दमस्तेयो शौचमिन्द्रिय निग्रह द्रव्यदा सत्यम क्रोधो दशकम धर्म लक्षणम। धर्मको सही लक्षणलाई हामीले धारण गरौँ। धर्म भन्ने धारण गर्ने कुरा हो। धर्मका ती परिभाषित बाटोमा हामी सबै जाउँ। सबै नेपालीहरू चार वर्ण 36 जातका साझा फुलबारीका फुलहरू सबै फुल्ने र फल्ने वातावरण सिर्जना हुन सकोस् भन्ने हामीले सदिच्छा राखौँ। यस्ता धैर्यवान राजा श्री ५ ज्ञानेन्द्र सरकारका सुपुत्र राष्ट्रवादी व्यक्तित्वका धनी श्री ५ युवराजाधिराज सरकारलाई नागरिक मूल समारोह समितिका तर्फबाट नागरिक अभिनन्दन गर्न पाउँदा हामी अत्यन्त हर्षित र उल्लासित भएका छौँ। र श्री ५ युवराजाधिराज पारस वीर बिक्रम शाहदेव सरकारका पाउमा सभक्ति सुस्वास्थ्य दीर्घायुको लागि शुभकामना चढाउँछौँ। सरकारको जो आज्ञा।
हामीले सरकारका सामु सप्रेम चढाएको सगुन सरकारले ग्रहण गरिबक्सेको छ। यसका लागि सरकार समक्ष लाखौँ लाख आभार प्रकट गर्न चाहन्छौँ। सरकार यो नेपाल राष्ट्र निर्माणमा शाहवंशीय राज संस्थाको योगदान, राज संस्थाको महत्त्व आज सम्मानित हुनुहुनेमा आशा नारायण महर्जनजी हुनुहुन्छ। उहाँ अर्को ज्येष्ठ नागरिक मदन गोपाल श्रेष्ठजी हुनुहुन्छ। अर्को ज्येष्ठ नागरिकको प्रतिनिधि हुनुहुन्छ तुलसीमाया तुलाधरको प्रतिनिधिजी हुनुहुन्छ र त्यसै गरी हिरामाया महर्जनको छोरी प्रतिनिधिको रूपमा उपस्थित हुनुभएको छ। एकजना उपस्थित हुनुभएको छैन, तसर्थ त्यो राख्नु होला, पछि हामी उहाँ नानी माया के आउनु भएको छ? माया मार्ग उहाँ प्रतिनिधिलाई पनि सम्मान बक्स हुने नै छ। यसका साथसाथै अन्य सम्मानका सामग्रीहरू पनि तयार छन्। ती सम्मानका सामग्रीहरूलाई प्रदान गरिदिनु हुन यसै संस्थाका।
यस शीर्ष प्रमुख अतिथि हाम्रा आशा र भरोसाका अभिनन्दन गर्ने कार्यक्रम रहेको छ। महसुस सरकारमा अभिनन्दन स्वरूप मायाको चिनो प्रदान गरिदिनु हुन यसै संस्थाका सदस्य स्वागत गर्दछु। यो अभिनन्दनको खान्कामा तल रञ्जना लिपिमा लेखिएको छ। यो रञ्जना लिपिमा लेखिएको कुरा म नेपाली भाषामा पढेर सुनाउँछु। राष्ट्रिय एकता दिवस तथा श्री ५ बडा महाराज धीराज पृथ्वीनारायण शाह सरकारको 303औं जन्म जयन्तीको उपलक्ष्यमा ज्येष्ठ नागरिक सम्मान समारोहमा प्रमुख आतिथ्यता स्वीकार गरिबक्सी सवारी होइबक्सेकोमा श्री ५ युवराजाधिराज पारस वीर बिक्रम शाहदेव सरकारमा हार्दिक कृतज्ञता साथ यो मायाको चिन्ह चढाउँदछौँ। सरकारको जो हुकुम जो निगाह, आयोजक काठमाडौँ उपत्यका नागरिक समन्वय समिति परिवार भनेर रञ्जना लिपिमा लेखिएको कुरा मैले पढेर सुनाएँ। अब ज्यूले सरकारमा चाँदीको सिक्का चढाउँदै हुनुहुन्छ र सरकारले ग्रहण गरिबक्सिनुहुनेछ भन्ने अपेक्षा राख्दछौँ।
हजुर सरकार, प्रभु सदा सर्वदा दिगो रहोस्, निरन्तरता रहोस्, यही नै मेरो हजुरसँग शुभकामना सरकार।
महसुस सरकारमा कोटी कोटी वन्दना चढाउन चाहन्छौँ सरकार। अब यस कार्यक्रमको लगभग हामी अन्त्यतिर आइपुगेका छौँ। यस कार्यक्रमलाई सफल बनाउनका निमित्त हामीलाई अहोरात्र रूपमा सल्लाह सुझाव मार्गनिर्देशन र समन्वय गरेर सहयोग गर्नुहुने नवीन श्रेष्ठज्यू, त्यसै गरी प्रकाश महर्जनज्यू, मन्जु दाहालज्यू, सुदर्शन भट्टराईज्यू, सुरबहादुर श्रेष्ठज्यू, विष्णुभक्त गोपाली लगायतका संस्थाका सिङ्गो टिम, आदरणीय अध्यक्षज्यू, त्यसै गरी यहाँ उपस्थित हुनुभएका अति विशिष्ट व्यक्तित्वहरू जसले हामीलाई सधैँ हौसला र मार्गनिर्देशन दिनुभयो, यहाँहरूकै हौसला मार्गनिर्देशन र सुझाव सरसल्लाहका बावजुद हामी यहाँ यो स्थानसम्म आइपुग्न सफल भएका छौँ। र हाम्रो अर्को महत्त्वपूर्ण सदस्य हुनुहुन्छ जुन यस कार्यक्रमलाई अहोरात्र खटेर सहयोग गर्नुभएको केशरी श्रेष्ठज्यू, उहाँलाई पनि धन्यवाद चढाउन चाहन्छु। यस कार्यक्रम सञ्चालनको स्थल उपलब्ध गराएर सहयोग गर्नुहुने होटल सञ्चालकलाई पनि म स्मरण गर्न चाहन्छु, रमा कायस्थज्यूलाई। त्यसै गरी हाम्रो उहाँ पछाडि हुनुहुँदो रहेछ रमा कायस्थज्यू, यहाँलाई पनि धेरै धेरै आभार प्रकट गर्दछौँ। त्यसै गरी हाम्रो आमन्त्रणलाई स्वीकारेर यहाँ पाल्नुभएका सम्पूर्णहरूमा फेरि पनि कोटी कोटी नमस्कार सहित हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छौँ। यहाँको मार्गनिर्देशन र सल्लाह निरन्तर पाइ नै राख्नेछौँ भन्ने अपेक्षा गर्दछौँ। र मैले कार्यक्रमको सञ्चालनका दौरानमा अन्जानमा भुलवश कुनै त्रुटि गरेको भए, अपाच्य शब्दहरू प्रयोग गरिएका भए त्यस्ता कुरालाई यहाँहरूले एउटा अन्जान बालक सम्झेर माफी दिनुहुनेछ भन्ने अपेक्षा गर्दै महसुस सरकारमा पनि कुनै त्रुटि भएको भए म माफी चाहन्छु सरकार। र यस कार्यक्रमको अन्त्यमा अब यस कार्यक्रमलाई समापन गरिदिनु हुन यस कार्यक्रमका अध्यक्ष तथा नागरिक उपत्यका समन्वय समितिका अध्यक्ष आदरणीय व्यक्तित्व प्राध्यापक डाक्टर रत्नकमल वैद्यज्यूलाई दुई शब्द आफ्ना सारगर्भित दुई शब्द राख्दै कार्यक्रम समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
भाग्य विधाता श्री ५ युवराजाधिराज पारस विक्रम शाहदेव सरकार, यहाँ उपस्थित हुनुभएका सबै प्रकाण्ड विद्वानहरू, विशिष्ट व्यक्तित्वको प्रवाहहरू, जसले यस सभालाई सौहार्दपूर्ण रूपमा शान्तिमय तरिकाले सम्पूर्ण देशवासी देश बचाउँछ भन्ने चाहिँ आशयलाई लिएर जम्मा हुनुभएका विद्वानहरू, म तपाईहरूलाई सम्बोधन गर्न चाहन्छु कि हामी अब काठमाडौँ, भक्तपुर, ललितपुरका सम्पूर्ण बाहुन होस्, छेत्री होस्, नेवार होस्, राई होस्, लिम्बू होस्, जोसुकै होस्, तर नेपाली भनेर सम्झेर यो देशलाई बचाउनु पर्यो। यो देशलाई बचाउन सकेन भने हामी नेपाली नेपाली नै हुने छैन, नेपाल नेपालै रहने छैन। यो विश्वको नक्साबाट हाम्रो नेपाल सदा सर्वदाको लागि उन्मूलन भएर जानेछ। यो कुरामा ध्यान दिनुहोस् तपाईँहरूले। म यही कुरा बार बार सम्बोधन गर्दा, जहाँ भाषण गर्दा, कर्नर मिटिङ गर्दा मैले बोल्दै आएको छु, किनकि सबभन्दा ठुलो कुरै देश हो, सबभन्दा ठुलो कुरै राष्ट्रियता जगेर्ना गर्ने हो। यो दुईटै बचाउन सकेन भने हामी नेपाल नेपाली भएर बाँचेर के मतलब भयो? कोठा कोठामा बसेर गफ गर्ने, कोठा कोठामा बसेर अनेकौँ किसिमको योजना बनाउने, तर अगाडि बढेर मेरो देश बचाउँला, मेरो राष्ट्रियता बचाउँ भन्ने धारणा लिने कोही व्यक्ति देखेन। अहिले 80-90वटा राजावादी शक्तिको प्रभावमा सङ्घ संस्था अभियानकर्ताहरू छन्, तर खालि टेबल टक गर्ने कोठामा चाहिँ अनेकौँ मस्ती मस्ता सारा चिज डिस्कसन टु the पोइन्टमा ल्याएर देश बचाउनु पर्छ भन्ने मैदानमा कोही पनि आउन नचाहने अनि कोही पनि मिल्न नचाहने, यस्तो भावनाले देश बच्दैन, यस्तो भावनाले राज संस्था पुनर्स्थापना पनि हुँदैन। राज संस्था पुनर्स्थापनाको नाममा भत्ता खाने काम नगर्नुहोस्। राज संस्था पुनर्स्थापनाको नाममा अनेकौँ सङ्घ संस्था खडा गरेर यो देशलाई धोकाबाजी नगर, यो देशवासीलाई धोकाबाजी नगर। मैले तपाईँहरूलाई यही नै आह्वान गर्छु। मेरो पनि यो नागरिक समन्वय समिति भनेर गठन गरेको छु। यसमा हामी पदाधिकारीहरू सामान्य रूपमा आपस आपसमा सबैले चन्दा जस्तो पैसा उठाएर हामीले अफिस चलाइराखेको छु। कसैको अनुदानबाट होइन, कसैसँग हात जोडेर पैसा पनि लिएको छैन, कसैसँग चाहिँ हात जोडेर हामीलाई मद्दत गर बा भन्ने पनि छैन। तपाईँहरूको इच्छा छ भने, देश बचाउनु छ भने, राष्ट्रियता जगेर्ना गर्नु छ भने हाम्रो अफिसमा हाम्रो आएर चाहिँ हामीलाई सहयोग गर्नुहोस्। त्यो सहयोग मेरो लागि होइन, मेरो परिवारको लागि होइन, तपाईँको देशको लागि, तपाईँको राष्ट्रको लागि। तपाईँ भन्न पाउने तपाईँहरू मेरो सम्पदा, मेरो संस्कृति, मेरो संस्कार, मेरो व्यवहार भनेर उठाउनुहुन्छ, मर्न मित्र तयार हुन्छ। तर त्यो त्यति बेलामा जीवित रहन्छ, त्यति बेलामा निरन्तरता रहन्छ जब देश बचिन्छ। ए बाबा, यो देशको शासक प्रशासकहरूले देशलाई बर्बाद पारिसक्यो, अन्याय अत्याचार भ्रष्टाचार विमोचन भइसकेको छ। आज न्याय कहाँ पाउने भनेर बुढाबुढीहरू सबै रोएर, ए नारायण राजा छैन, ए हाम्रो देशमा केही कानुन छैन, हाम्रो देशमा कुनै किसिमले हामीलाई मद्दत गर्ने कोही छैन भनेर बुढाबुढीहरू रोइराखेको छ, काठमाडौँवासीहरू रोइराखेको छ। तर रोएर मैदानमा उत्रेर हामीहरू सबै एकत्रित भएर अगाडि बढौँ, देश बचाउँ भनेर जबसम्म आन्दोलनमा उत्रेर दसौँ लाख जनता अगाडि बढौँ, सकेन भने 1-2 लाख भए पनि हुन्छ, 1-2 लाख नै मर्न मिट्न तयार हो। म पनि अगाडि आउँछु, तपाईँहरू सबै आउनुपर्छ देशको लागि, देश बचाउनुको लागि। होइन भने ढोङ्गी रचेर कुनै काम छैन, ढोङ्गी नरच्नु होला, देशको नाममा त्यस्तो किसिमको धोकाबाजी नगर्नु होला, देशवासीलाई धोका नगर्नु होला। यही नै मेरो आह्वान, यही नै तपाईँहरूलाई अनुरोध गर्छु, यही नै तपाईँहरूलाई कामना गर्छु, यही नै मेरो शब्द सरकारको जुनाफमा म बिन्ती चढाएँ। तपाईँहरू सबैको तर्फबाट सरकारमा पनि यस्तो किसिमको बिन्ती प्रक्रियाबाट यो देश बचाउनको लागि आग्रह गरेँ। सरकार यो देशमा जबसम्म राज संस्थाको स्थापना गर्न सक्दैन, जबसम्म राष्ट्रियतालाई धैर्य गर्न सक्दैन। म सुत्ने छैन, तपाईँहरू नसुत्नु देशमा। त्यसै छैन भने तपाईँहरू आउनुहुन्छ। ल भन्नुहोस्, ल भन्नुहोस् तपाईँहरू। नमस्कार। तपाईँहरू सुतिएर सुस्त अवस्थामा बस्ने अवस्था छैन। अब तपाईँहरू सुतेर बस्ने अवस्था छैन। विशेष गरी हामी नेवारहरू, म पनि नेवार हुँ, सारा नेवारहरू पनि एकजुट हुनु पर्यो। पहिले पहिलेको जुन किसिमको एकताको प्रभाव थियो पृथ्वीनारायण शाहको टाइममा, त्यो एकता अहिले दल्लो बल्लो रूपमा अगाडि बढ्नु पर्यो। हे प्रभु, श्री पाँच युवराज सरकार, श्री पाँच भन्ने शब्दले श्री पाँच महाराज बडा महाराज पृथ्वीनारायण शाहका वंश हिन्दू संस्कृतिका अनुयायी श्री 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 पाँच युवराज सरकारलाई सम्बोधन गरेको सम्झनुहोस्। मोसो सरकार यति पवित्र आँगनमा सवार भइबक्सेर हामी सबैलाई हौसला प्रदान गरिबक्सेको हुनाले सरकारमा प्रीति चढाउँछु। चौगुन सरकार र आज उपस्थित हुनुभएका सारा हाम्रा विशिष्ट व्यक्ति विद्वानहरूलाई पनि म आग्रह गर्छु, तपाईँहरूप्रति पनि कृतज्ञता व्यक्त गर्छु, तपाईँहरूलाई पनि धन्यवाद दिन्छु। यति भनेर मेरो सामान्य मैले बोल्नुपर्ने के हो कुरा सामान्य रूपमा बोले, धेरै लामो बोल्दैन म, किनकि सबैले बोलिसकेका छ। ल तपाईँहरूबाट पनि आइहाल्नु।
अनन्त धौबडेलज्यू, मैले उहाँलाई नदेखेर धेरै बेर सम्बोधन गर्न पाइनँ। आदरणीय अनन्त धौबडेलज्यू यहाँ पनि माथि मञ्चमा गएर सामूहिक तस्बिरमा सामेल भइदिन अनुरोध गर्दछु। हस्, धेरै धेरै धन्यवाद। रहेर चिया पानमा सम्मिलित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
एकछिन आउन त दिने हो राम्ररी। कफी भए पनि हामी फुल दिनु परेन हाम्रो युवराज सरकारलाई। खोइ एकचोटि फोटो खिच, एकचोटि फोटो खिच्नु त हजुर। होइन मिल्छ मिल्छ, खिच्नु। अलि पर गएर यहाँ राम्रो किसिमले एकछिन अलि पर जानु पर्यो, अलिकति पर। एकछिन एकछिन, छैन।
म आउँछु, मिलाएर आउँछु।
खै एकछिन एकैछिन।
Please, please, come, come.
मोहन दाइ।
ए राजेन्द्र।
सबै यस्तै हो।
सुरुवा दाइकोबाट खिचिदिनुपर्छ।
कहाँ परेका तपाईँहरूले?
हस् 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 हस्।
भइहाल्यो। Sharing is caring. बस्नु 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 बस्नु। ल ल ल ल thank you, thank you, thank you.